नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी अहिले नेपालको सेयर बजारको एकदम जल्दो बल्दो कुरा मार्जिन ट्रेडिङको बारेमा केही जानकारी लिन गइरहेको छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेप्से र धितोपत्र बोर्ड सेबनले मिलेर मार्जिन ट्रेडिङ सम्बन्धी नयाँ व्यवस्थाहरू पनि लिएर आएका छन्। यी व्यवस्थाहरू के कस्ता रहेको छन्, मार्जिन ट्रेडिङ गर्नको लागि कुन कुन कम्पनीहरू सक्षम हुन्छ र कुन कुन ब्रोकरहरूले चाहिँ मार्जिन लोन दिन सक्छन्, मार्जिन ट्रेडिङ सर्भिस तपाईँहरूलाई प्रोभाइड गर्न सक्छन्, यी सम्पूर्ण कुराहरूको बारेमा आज हामी जानकारी लिनेछौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। अब मार्जिन ट्रेडिङ भनेको के हो त? सबैभन्दा सरल भाषामा कुरा गर्दाखेरि मार्जिन ट्रेडिङ भनेको चाहिँ नि ब्रोकरहरूसँग पैसा सापट्टि लिएर सेयर किन्ने हो। तपाईँहरूसँग भएको पैसा वा स्टक त्यसलाई लगेर कोल्याटरलको रूपमा राख्ने, अनि त्यसपछि ब्रोकरहरूसँग तपाईँले पैसा लिनुहुन्छ, ऋण लिनुहुन्छ भनौँ न, अनि त्यो ऋण लिएको जुन अमाउन्ट छ त्यो अमाउन्टले फेरि सेयरै किन्नुहुन्छ। यो सिस्टमलाई चाहिँ भन्छ मार्जिन ट्रेडिङ है। मार्जिन ट्रेडिङ सबै कम्पनीले, सबै ब्रोकरहरूले गर्न सक्छन् त? सक्दैन है। मार्जिन ट्रेडिङ गर्नको लागि कम्पनीहरूको क्राइटेरिया के छ भन्दाखेरि कम्तीमा पनि 25 लाख किता चाहिँ नि सेयर मार्केटमा ट्रान्ज्याक्सन भइरहेको हुनुपर्छ कम्पनीको हकमा। साथै 2 वर्षको कन्टिन्युस प्रफिट भएको कम्पनी हुनुपर्छ मार्जिन ट्रेडिङ गर्नलाई। आजको दिनसम्म आएर नेपालमा 123वटा कम्पनी मार्जिन ट्रेडिङको लागि उपयुक्त छ भनेर भर्खर लिस्ट निकालेको छ है। साथै सबै ब्रोकरहरूले पनि त मार्जिन ट्रेडिङ गर्न पाउँदैन। ब्रोकरहरूको लागि के के नियम रहेको छ भने जस्तो कुनै पनि ब्रोकरहरूको चुक्ता पुँजी चाहिँ नि 20 करोडभन्दा बढीको हुनुपर्ने भनिएको छ। साथै कुनै पनि ब्रोकरहरूको नेटवर्थको 5 गुणासम्म चाहिँ उनीहरूले मार्जिन लोन दिन सक्छन्। अब यसलाई भनौँ चाहिँ मार्जिन लोन दिन सक्ने अमाउन्ट डिस्ट्रिब्युटेबल लोन अमाउन्ट भनौँ है त। अब कुनै पनि एका घर सदस्य अथवा कुनै पनि व्यक्ति वा सिङ्गल व्यक्ति वा संस्थालाई चाहिँ नि डिस्ट्रिब्युटेबल लोन अमाउन्टको 10%भन्दा बढी चाहिँ दिन सक्दैन। अनि इन्भेस्टरको साइडमा के छ त भन्दाखेरि मार्जिन ट्रेडिङ गर्नको लागि छुट्टै मार्जिन डिम्याट अकाउन्ट र मार्जिन ट्रेडिङ अकाउन्ट खोल्नुपर्ने हुन्छ। इन्भेस्टरले चाहिँ कुनै पनि मार्जिन ट्रेडिङ सुरु गर्नु अगाडि तपाईँले कुनै सेयर किन्दै हुनुहुन्छ भने चाहिँ 30% चाहिँ आफ्नो पैसा हाल्नुपर्ने हुन्छ। त्यसलाई भन्छ इनिसियल मार्जिन। 30% तपाईँले पहिले तिर्नुपर्ने हुन्छ। जस्तो 1000को सेयर किन्दै हुनुहुन्छ भने 300 रुपियाँ पहिले दिनु पर्यो र बाँकी 700 रुपियाँ तपाईँलाई ब्रोकरले दिन्छ र त्यो 700 ऋण र तपाईँको 300ले तपाईँले सेयर किन्नुहुन्छ। यो जुन 300 तपाईँले हालेको अमाउन्ट छ यो चाहिँ तपाईँको इनिसियल मार्जिन हो त। र साथै तपाईँले मार्जिन ट्रेडिङ गरिसकेपछि चाहिँ नि मेन्टेनेन्स मार्जिन भनेर 20% राख्नुपर्ने हुन्छ। यसलाई तपाईँले सेक्युरिटी डिपोजिट भनेर बुझ्नुहोस्, तर मेन्टेनेन्स लेभल चाहिँ 20%भन्दा तल आउन दिनु हुँदैन। 20%भन्दा तल आएको खण्डमा तपाईँको ब्रोकरले तपाईँलाई फोन गर्छ र भन्छ तपाईँले मेन्टेनेन्स मार्जिनलाई मिट गर्नु। र यसरी जुन ब्रोकरले तपाईँलाई मेन्टेनेन्स मार्जिन मिट गर्नको लागि कल गर्छ त्यसलाई भन्छ मार्जिन कल। र मार्जिन कल एकदमै इम्पोर्टेन्ट छ है। तपाईँको मार्जिन कल आइसकेपछि तपाईँले आफ्नो लेभल मेन्टेन गर्नै पर्ने हुन्छ। या त क्यास दिएर होस् या त कुनै स्टक जुन चाहिँ ब्रोकरले रिकगनाइज गर्ने स्टक्सहरू कुनैलाई कोल्याट्रल दिएर तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ। इनकेस तपाईँले मेन्टेन नगरेको खण्डमा ब्रोकरले तपाईँसँग भएको सेयर्सलाई बेचिदिन सक्छ। इनकेस तपाईँले फ्युचर प्रफिटको लागि र फ्युचरमा प्राइस बढ्छ भनेर कुनै सेयर किन्नुभएको छ भने त्यो सेयर घटेको दाममा परेछ र ब्रोकरले तपाईँको बेचिदियो भने तपाईँको आफ्नो इनिसियल पुँजी पनि लस हुने सम्भावना हुन्छ। So margin call is very important in perspective of losing of your investment. तपाईँको इन्भेस्टमेन्ट लुज हुनसक्छ, त्यसैले तपाईँले एकदम महत्त्वपूर्ण रूपमा विचार गर्नुहोला। आफ्नो मेन्टेनेन्स लेभल तल भएको छ कि छैन भनेर चाहिँ तपाईँले बेला बेलामा चेक गरिरह नै रहनु पर्ने हुन्छ इनकेस तपाईँ मार्जिन ट्रेडिङ गर्दै हुनुहुन्छ भने। र अर्को भन्नै पर्ने कुरा के हो भन्दाखेरि तपाईँ प्रोफेसनल ट्रेडर्स होइन भने चाहिँ तपाईँले मार्जिन ट्रेडिङ नगर्दा नै उपयुक्त हुन्छ। मार्जिन ट्रेडिङले धेरै कमाउने आश पनि र चान्स पनि हुन्छ र साथै रिस्क पनि त्यस्तै हाई हुन्छ। तपाईँको कमाउने र गुमाउने सम्भावना अत्याधिक धेरै हुने हुनाले इनकेस तपाईँ प्रोफेसनल होइन भने चाहिँ नि ट्रेडिङको मार्जिन ट्रेडिङ नगर्दा नै उपयुक्त हुन्छ। र मार्जिन ट्रेडिङ गर्नु अगाडि तपाईँलाई ब्रोकरले पनि फाइनहरू के कस्तो लाग्छ, फीहरू कति लाग्छ, कति पर्सेन्ट यो लेभल मेन्टेन गर्नुपर्ने हो, कसरी लेभल मेन्टेन गर्नुपर्ने हो, यो कुरा सम्पूर्ण कुराहरू जानकारी दिएको हुन्छ।
आफ्नो ब्रोकरले भनेको अनुसार सबै कुरा मेन्टेन गर्नुहोला र भविष्यमा हुने कुनै पनि लसहरूलाई एनालाइज गर्नुहोला, रिकग्नाइज गर्नुहोला र आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनुहोला। तपाईँलाई यस्तो किसिमको फाइनेन्सियल नलेज सम्बन्धीको भिडियोहरू मनपर्छ भने मेरो च्यानल लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। पछि अरू भिडियोहरू पनि लिएर आउने नै छु। Thank you so much.